तथा प्रिय सम्पूर्ण मेरा भगवान रूपी शुभचिन्तकहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार छ। र मेरो कुरालाई, मेरो विचारहरूलाई मन पराउने अनि मैले बोलेका कुराहरूलाई र मेरा भनेका वाक्यहरूलाई थोरै समय दिएर सुन्नुहुने सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। आदरणीय तथा प्रिय शुभचिन्तकहरू, म आज एउटा सानो विषय उठान गरेर बोल्न गइरहेको छु, जुन विषय छ आजसम्म हामीले प्रश्न गरेर हिँड्ने गरेको, सधैँ हिँड्ने गरेको, तर उत्तरमा कहिल्यै नभेटिएको त्यस्तो प्रश्न छ। खुसी के हो अनि दुःख के हो? मानिस किन खुसी हुन्छ, मानिस किन दुखी हुन्छ? हजुरहरूले कतै सुन्नुभयो होला, सुन्नुभएकोमा पनि हजुरहरूलाई धन्यवाद छ। र सम्पूर्णलाई म के पनि निवेदन गर्न चाहन्छु भने मिल्छ भने फेरि पनि एकपटक सुन्नुहोला। र ज्ञानको कुरा जति सुने पनि मानिस कहिल्यै पनि पूर्ण हुँदैन। शिक्षा एउटा यस्तो सागर हो जसको न आदि हुन्छ न अन्त्य हुन्छ। जति बेला पनि सिक्न सकिन्छ, जहिले पनि सिक्न सकिन्छ, जतिखेर पनि सिक्न सकिन्छ, मात्र इच्छा हुनुपर्छ। र आज म ढिला नगरिकन हजुरहरूलाई छोटो समय पनि लामो लाग्न सक्छ, त्यसैले मैले ढिला नगरिकन अन्य विषयवस्तुहरूतिर भन्दा मैले उठान गर्न लागेको विषयवस्तुतिर पस्नुपर्छ जस्तो लाग्छ। तर पनि एउटा कुरा भनिहालौँ, हजुरहरू कैयौँ समय टिकटकमा बिताउनुहुन्छ, कैयौँ समय फेसबुकमा, कैयौँ समय युट्युबमा बिताउनुहुन्छ। थोरै समय दिएर मेरो कुरालाई सुन्नुहोस्, मिल्छ भने हजुरहरूलाई लाग्छ समय केही पनि बर्बाद हुनेवाला छैन। त्यसैले मैले ढिला नगरिकन खुसी भनेको एउटा मनभित्रदेखि प्रकट हुने भाव हो, जुन भाव यो मनले, सिङ्गो मनले नै कन्ट्रोल गर्ने गर्छ। मानिस दुखी हुन्छ यो मनदेखि, मानिस खुसी हुन्छ यो मनदेखि, एकछिनपछि रुन सुरु गर्छ मान्छे यो मनदेखि, एकछिनमा मान्छे हाँस्छ यो मनदेखि। आखिरी के हो मन? मन एउटा यस्तो डाइरेक्टर हो। उदाहरणको लागि हजुरहरूलाई म बताउन चाहन्छु, मन यस्तो डाइरेक्टर हो एउटा, जुन एउटा फिल्म तयार गर्दै गर्दा नायक नायिका खलनायकहरूलाई डाइरेक्टरले जुन रोलमा उभिन उसले जुन अभिनयमा जुन रोलमा एउटा उभिनका लागि उसले अनुरोध गर्छ अथवा आफ्नो अभिनयमा पर्छ, त्यही रोलमा त्यही अधीनमा रहेर अभिनय गर्नुपर्छ। मन पनि त्यस्तै हो। यो मनले, मन डाइरेक्टर हो, मनले दिएको निर्देशन अनुसार बाँकी शरीरका अङ्गहरू सञ्चालन हुने गर्छन्। हामी एकछिन पछाडि हिँड्छौँ यहाँबाट, यो मनले म जानुहुन्न त्यस्तो ठाउँमा, यो मनदेखि।
मैले रक्सी पिउनुपर्छ, मैले जुवा तास खेल्नुपर्छ, अनि मैले अन्य धुम्रपानहरू, चुरोट बिडीहरू सेवन गर्नुपर्छ। ओह, साथीले त कस्तो खाइरहेछ, मैले पनि खानुपर्छ। एकछिनमा यो मनले चाहिँ त्यतातिर केन्द्रित गर्यो, होइन मैले त्यस्तो गर्नुहुन्न, म चाहिँ अघि बढ्नुपर्छ। यो मनदेखि मन यस्तो डाइरेक्टर हो जसले एकछिनमा लिएको निर्णय, एकछिनमा गरेको एउटा आवेगले जिन्दगी बर्बाद बनाउन पनि सक्छ र एकछिनमा गरेको डिसिजनले जिन्दगी सफल पनि बनाउन सक्छ। त्यसैले मन एउटा यस्तो सुनमा बसिरहेको राजा अनि जुन रथलाई चलाइरहेको घोडालाई सिङ्गो नियन्त्रण सारथीले गर्छ। सारथी भनेको रथ हाँक्ने मान्छे, रथलाई चलाउने मान्छे। सुनको रथ, रथमा बसेको त्यो देशको सबैभन्दा उत्कृष्ट र उच्च सम्मानमा ओहदामा रहेको व्यक्ति राजा, अनि त्यही सुनको रथलाई अनि राजालाई तान्ने घोडा, सिङ्गो घोडा रथ राजालाई नियन्त्रण गर्ने र रथलाई कुन दिशातिर लैजाने भन्ने कुरा त्यो सिङ्गो सारथीले नै नियन्त्रण गरिरहेको हुन्छ। मन एउटा यस्तो सारथी हो जुन घोडा, रथ र राजालाई चाह्यो भने उसले एकछिनमै दुर्घटना गराउन पनि सक्छ, चाह्यो भने एक ठाउँमा निश्चित गन्तव्यमा पनि पुर्याउन सक्छ। त्यसैले यो मन नै हो सबैभन्दा। हामी दुखी हुनको अर्को कारण छ, यो मन दुखी कसरी हुन्छ? मन भनेको त यो भयो जुन अगाडि मैले भने, मन कसरी दुखी हुन्छ? हामी चाहिने भन्दा अधिक सोच्छौँ, हामीले सक्ने भन्दा अधिक सोच्छौँ। मानौँ कि हाम्रो क्षमता 50 केजीको भारी बोक्न सक्नेछ र हामीले 1 क्विन्टल बोक्यौँ भने के होला? पक्कै पनि कुनै न कुनै रूपमा हाम्रो शरीरमा असर पर्न सक्छ, हो कि नै? तपाईँ विचार गर्नुहोस् एकपटक गम्भीर रूपमा। त्यसैले खुसी, यो दुःखको हामी आफै निम्त्याइरहेका छौँ। खुसी के हो त? खुसी भनेको एउटा यस्तो भाव हो जसले शरीरका सम्पूर्ण अङ्गहरूलाई उसले आफूभित्र रहेका कमजोरीपनहरूलाई अथवा आफूभित्र भएका अस्पष्टताका भावहरूलाई एकैछिनमा, जस्तो मानौँ कि एउटा हिउँको ठेका एकछिनमा, एउटा हिउँमा एकछिन परिरहेको हिउँमा सूर्यको किरणले जसरी पानी बनाइदिन्छ, त्यसै गरी त्यस्तो किसिमको हो एउटा खुसी भनेको, जुन खुसीले शरीरका रोग व्याधहरूलाई अन्त्य गरिदिन्छ। त्यसैले हामी, तपाईँ भन्नुहोस्, हामी खुसी हुने कि दुखी हुने? एउटा भनाइ छ नि, 100 रोगको एउटै दबाई हाँसो। हाँस्न सिक्नुहोस्, मजाले हाँस्नुहोस्, खुसी हुनुहोस्, जिउनुहोस्। आज जति बाँच्नुहुन्छ त्यतिन्जेलसम्म हाँस्नुहोस्, खुसी साथ रमाउनुहोस् र यसै गरी जिन्दगी बिताउनुहोस्। म यसै क्रममा हाम्रो समाजमा के पनि भइरहेको छ भने हाम्रो यति कमाएपछि खुसी हुने, यति चाहिँ धन कमाएपछि, यति जग्गा, यति घरहरू सम्पन्न भइसकेपछि खुसी हुने भन्ने छ। नो, त्यसरी खुसी भइँदैन। त्यसरी हामी जीवनका कैयौँ आशहरूलाई मारिरहेका हुन्छौँ त्यो खुसी हुने धुनमा। मेरो भनाइको तात्पर्य यो होइन कि तपाईँ जिन्दगीमा मेहनत नगर्नुहोस्, जिन्दगीमा परिश्रम नगर्नुहोस्, धन नकमाउनुहोस्। मेरो भनाइको तात्पर्य त यो हो कि काम गर्नुहोस्, सँगै रमाउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, पढ्नुहोस्, साथै रमाउनुहोस्, सबै सँगसँगै। हामी यस्तो धुनमा भयौँ कि सगरमाथा चढेपछि खुसी हुने हो। हामीलाई यो थाहा छैन कि सगरमाथा पुगिन्छ कि पुगिँदैन। एउटा उदाहरण मात्रै हो यो त। हामीलाई थाहा छैन कि सगरमाथा पुगिन्छ कि पुगिँदैन। हामी सोध्छौँ सगरमाथा पुगेपछि खुसी हुने। अनि यो धुनमा आफ्नो भित्रका खुसीहरूलाई हामी कैयौँ मारिरहेका हुन्छौँ। हामी यस्तो होइन, हामी त यस्तो हुनुपर्छ कि खुसी हुँदै सगरमाथा चढ्ने हो। सगरमाथा चढिसकेपछि खुसी हुन्छु भन्ने धुनमा हिँडियो भने कहिले सगरमाथा पुग्ने के थाहा, जिन्दगीको टुङ्गो छैन। हामी सगरमाथा नपुगेर हाम्रो जिन्दगीको अन्त्य हुन पनि त सक्छ। त्यसैले आदरणीय तथा मेरा प्रिय शुभचिन्तकहरू, यति पनि जिन्दगीमा दृढ सङ्कल्प नलिनुहोस् कि जुन सङ्कल्पले जिन्दगीमा रमाइलोपनका पलहरूलाई महसुस नगरेरै जिन्दगीको अन्त्य होस्। यति पनि कमजोर निर्णय नलिनुहोस्, कमजोर लक्ष्यहरू नलिनुहोस्, ताकि जिन्दगीमा एउटा फुटपाथ कुकुर र बाँदरको जस्तो होस्। म त यो भन्छु कि जिन्दगीमा रमाउनुहोस्, कमाउनुहोस्, जिन्दगीमा पढ्नुहोस्, लेख्नुहोस्, जिन्दगीमा अघि बढ्नुहोस्, साथै रमाउनुहोस्, सबै सँगसँगै जानुहोस्, आफ्नो परिवारहरूलाई पनि सँगै समेटेर लानुहोस्। जब जिन्दगी तब पो जिन्दगी सार्थकता हुन्छ। हामी खुसी हुने धुनमा आफूलाई आफ्ना कैयौँ आशहरूलाई, चाहनाहरूलाई मारिरहेका हुन्छौँ। त्यसरी खुसी हुनुको कुनै अर्थ छैन। त्यसैले आदरणीय तथा प्रिय मेरा शुभचिन्तकहरूका बीचमा मैले आज एउटा सानो विषय उठान गरेको छु र के कस्तो लाग्छ, जे जस्तो लागे तापनि धैर्यतापूर्वक सुनिदिनु भएकोमा सम्पूर्णमा मेरो तर्फबाट फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। त्यसैले फेरि पनि यस्ता कुराहरूलाई हजुरहरूलाई मन परेमा म फेरि सुनाउने बाचा गर्दै म अहिलेलाई यति नै, बाँकी फेरि।